नेपालमा कसले के बनाए? नेपालमा कसले के बनाए? 21 गजुर भएको पाटनको कृष्ण मन्दिर सिद्धि विनायकको स्थापना सिद्धि नरसिंह मल्लले बनाएथे। त्यसपछि गएर नुवाकोटको साततले दरबार र तिलङ्गा घर पृथ्वीनारायण शाहले, बसन्तपुरको नौतले दरबार पृथ्वीनारायण शाहले, भक्तपुरको 55 झ्याले दरबार, न्यातपोल देवल भैरव मन्दिर भूपतिन्द्र मल्ल, काठमाडौँको रानी पोखरी प्रताप मल्ल, रणमुक्तेश्वर जगन्नाथ मन्दिर टुँडिखेल रणबहादुर शाह, दत्तात्रेयको मन्दिर यक्ष मल्ल, कैलाशकुट भवन आदिनाथ मन्दिर अंशुवर्मा। त्यसपछि बागदरबार सुनधारा धरहरा भीमसेन स्तम्भ भीमसेन थापा, असनकेल टोलको तिलङ्गा घर अभिमान सिंह बस्नेत, मानगृह मानविवाह विहार मानविहार चाँगुनारायणको मन्दिर राजा मानदेवले, त्यसपछि काष्ठमण्डप लक्ष्मी नरसिंह मल्लले, त्यसपछि गएर चाहिँ हाम्रो जाउलाखेल दरबार ग्यालरी बैठक जुद्ध शमशेर, नारायणहिटी दरबार, वीर अस्पताल, लाल दरबार, सेतो दरबार, फोहरा दरबार र घण्टाघर वीर शमशेर, दक्षिणकाली मन्दिर पशुपति छेउको कोटिलिङ हनुमान ढोका प्रताप मल्ल, पशुपतिको अगाडिको ठुलो बसाहाको स्थापना जगतजङ र तलेजु भवानीको मन्दिर महेन्द्र मल्लले। र अर्को छ पशुपतिनाथ नजिक लवकुशको मूर्ति जयस्थिति मल्ल, स्वयम्भूको ज्यातीलाई ढुङ्गाले छापेर चैत्य निर्माण गर्ने शान्तिश्री प्रचण्डदेव, पुरनेवा दरबार रौतहट तुङ शमशेर, काठमाडौँ उपत्यकामा तुलजा भवानी भित्र्याउने हरिहर सिंह कर्णाट देवलदेवी, बरेबार दरबार जङ्गबहादुरकी छोरी दिपकुमारी र उनका पिता भूपेन्द्र शाहले निर्माण गरेका बाह्रको सिंहदरबार, त्रिचन्द्र कलेज र मिलिटरी अस्पताल चन्द्र शमशेर, बालाजुको 21औँ धारा जयप्रकाश मल्ल, बालाजुको 22औँ धारा तलेजुको ठुलो घण्टा रणबहादुर शाह, हनुमान ढोकाको सुनको ढोका गिरबान युद्धविक्रम शाह, हनुमान ढोकाको सुनको गद्दी बैठक चन्द्र शमशेर, टेकु नजिकको भीम मुक्तेश्वर मन्दिर माथवरसिंह थापा, नौबहाल र हेम वर्णविहार भास्करदेव। त्यसपछि गएर भद्रादिवास नरेन्द्रदेव जैसी देवल, त्यसपछि नौबहाल र हेम वर्ण विहार भास्कर मल्ल, बागमती किनाराको महादेवको मन्दिर जङ्गबहादुर राणा, भक्तपुरको दुई तले पशुपतिको मन्दिर जयजिता मित्र मल्ल, पाल्पाको दरबार रुद्र शमशेरले, पशुपतिनाथको मन्दिर प्रचण्डदेवले, भद्रादिवास नरेन्द्रदेव, जैसी देवल लक्ष्मीनारायण शर्मा, अशोक स्तम्भ सम्राट अशोक, केशर महल केशर शमशेर, पशुपतिको देवल सुपुष्प, बबर महल बबर शमशेर, त्यसपछि शीतल निवास चन्द्र शमशेर, टङ्गाल दरबार भीम शमशेर, रानी पौवाको दरबार खड्ग शमशेर। त्यसपछि गएर अर्को छ कुन व्यक्ति कसरी मरे? तीर्थ गर्न जाँदा मर्ने राजा सिद्धि नरसिंह मल्ल, तीर्थ गर्न जाँदा बाटैमा मर्ने भूपालेन्द्र मल्ल, भूकम्पमा परी मर्ने राजा अभय मल्ल, तामाखुसीमा विष हालेर मारिने राजा योग नरेन्द्र मल्ल, महामारीमा परेर मर्ने राजा भास्कर मल्ल, परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा विश्वजित मल्ल, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने प्रताप मल्ल, शीतला रोगबाट मर्ने राजा गिरबान युद्ध विक्रम शाह, त्यसपछि क्षयरोगका कारण राजेन्द्र लक्ष्मी, त्यस सौताने भाइद्वारा काटिने रणबहादुर शाह, त्यसपछि गएर लुमडीमा काटिने दामोदर पाण्डे लुमडीमा काटिने, त्यसपछि गएर हाम्रो लुमडीमा काटिने ज्युरिचमा मर्ने श्री 5 त्रिभुवन ज्युरिचमा, बाघको आक्रमणबाट पृथ्वीनारायण शाह, शूलको व्यथाले मर्ने भीम शमशेर, घाँटीमा हाड अड्किएर मर्ने धीर शमशेर, गोसाइकुण्डमा आत्महत्या गर्ने गोसाइकुण्डमा चिसोले कठ्याङ्ग्रिएर अमरसिंह थापा, जेलमा सिसाले घाँटी रेटेर मर्ने भीमसेन थापा, पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकेर मारिने राज्य प्रकाश मल्ल, छाता र जुत्ता मागेर मर्ने जयप्रकाश मल्ल, तान्त्रिक विद्याबाट मर्ने प्रताप सिंह शाह, हनुमान ढोकाका 11 चोक, कुमारी चोक, कुमारी त्रिभुवन नासल, दाखमूल बसन्तपुर, मोहन लाभ सुन्दर कन्या नोल्डे चोक। अब आधुनिक इतिहास, राजनीतिक घटनाक्रम, कारण र परिणामहरू। आधुनिक इतिहास पढौँ हामीले। शाहकालहरू, हामीले शाहकाल। भूपति भारतको चितौरागढका चन्द्रवंशीय राजाका 33औं पुस्ताका राणाजीराज रावण नेपाल प्रवेश गरेको इतिहास भेटिन्छ। भारतका चित्तौरगढका चन्द्रवंशीय राजाका 31औं पुस्ताका रणजीराज नेपाल प्रवेश, रणजीराज नेपाल आए 31औं पुस्ता। ब्राहनिक र भूपाल भए यिनका छोरा। त्यसपछि स्याङ्जाको भिरकोटमा गई बसेका भूपाल चाहिँ खान्जा खान र मिचा खान भूपालका सन्तान भए, खान्जा खान र मिचा खान। त्यसपछि मिचा खानलाई अभय सिंह कुलमण्डल खान आए। दिल्लीका मुगल सम्राटद्वारा शाह उपाधि पाई कास्कीको अर्घामा राजा गरेका थिए। त्यसपछि कुलमण्डल खानबाट चाहिँ यसो ब्रह्म शाह लमजुङका राजा भए। त्यसपछि नरहरि शाह र द्रव्य शाह। नरहरि शाह निसन्तान भएका लमजुङका राजकाज सञ्चालन र द्रव्य शाह 1616 भाद्र 25मा गोरखा राज्यका संस्थापक राजा हुन्। त्यसपछि गएर आधुनिक काल हेर्ने भने पृथ्वीनारायण शाहदेखि हालसम्म चाहिँ आधुनिक काल भयो। आधुनिक नेपालको राजनीतिक इतिहास विक्रम सम्वत 1825 काठमाडौँ विजयपछि ईसा 1768देखि प्रारम्भ हुन्छ। विशाल नेपाल निर्माणमा पृथ्वीनारायण शाहलाई एकीकरण अधिष्ठाता मानिन्छ। साना साना थुम र टाकुरे राज्यमा विभक्त भूखण्डलाई समेटी शक्तिशाली राज्यमा एकीकृत र सङ्गठित गर्न विक्रम सम्वत 1801 ईसापूर्व 1744 को नुवाकोट विजयदेखि विक्रम सम्वत 1872 ईसापूर्व 1816 को सुगौलीसम्म करिब 73 वर्ष लागेको थियो।
शाक्य वंशको परिचय। गोरखा राजवंशको सम्बन्ध भारतको चितौडाका सिसौदिया राजपूतहरूसित कायम रहेको बुझिन्छ। मुसलमानी आक्रमणबाट चितौडको पतन भएपछि त्यहाँका शासकहरू पनि भागेर यत्रतत्र लागे। केही वर्षपछि यही राजवंशका भूपालले नेपालको रिडी र पछि स्याङ्जाको भिरकोटमा बसोबास गरेको बुझिन्छ। यी भूपालका दुई छोराहरू हरिहर सिंह र अजय सिंहले पहिलोपल्ट आएर पहाडी इलाकामा आआफ्नो स्वतन्त्र राज्यको स्थापना गरे। यी दुवै भाइहरूले तत्कालीन भारतवर्षका शासकहरूले दिएसम्म मान पदवी धारणा गरेका थिए। त्यसैले इतिहासमा यिनीहरू खिचा खान र मिचा खान भनेर पनि चिनिन्छन्। कान्छा अजय सिंहको वंशमा यिनी पछि विचित्र खान, कुलमण्डल खान आदि भए, हैन। कुलमण्डलले दिल्लीका बादशाहबाट पदवी पाएको र कास्कीको अर्घामाथि राजा भई गएको कुरा वंशावलीमा उल्लेख गरिएको छ। यसर्थ कुलमण्डलको पालादेखि नै यस राजवंशले आफ्नो नामको साथ शाह प्रयोग गर्न थालेको मानिन्छ। कुलमण्डल शाहको समयमा लमजुङको राजगद्दी खाली भएकोले लमजुङको अनुरोधमा यिनका छोरा कालु शाहलाई पठाइएको, तर यिनको षड्यन्त्रपूर्वक मृत्यु भएका कारण पछि कान्छा छोरा यशोब्रह्म शाहलाई त्यहाँको राजा बनाइयो। यो यशोब्रह्म शाहका दुई भाइ छोराहरू थिए, जेठा नरहरि शाह र कान्छा दर्बे शाह। यिनै यशोब्रह्म शाहका कान्छा छोरा दर्बे शाहले नै गोर्खामा विजय गरेर आफ्नो राज्य स्थापित गरेका हुन्। गोर्खा राज्य चौबिसेकै वर्गमा परे पनि यसको आफ्नै अस्तित्व र महत्त्व थियो। प्रारम्भमा गोर्खामा खड्काहरूले राज्य गर्थे। गोर्खामा खड्काहरूले राज्य गर्थे। लमजुङ राजा यशोवर्माका छोरा राजा दर्बे शाह विक्रम सम्वत 1616 भदौ 25, ईसापूर्व 1559मा गोर्खाको राजगद्दीमा बसेपछि नै गोर्खा शाहवंशीय राज्यको रूपमा विकास भयो। गोर्खा राज्यको स्थापना तत्कालीन समयमा लिगलिगे भन्ने ठाउँमा घले थरका मगरहरूले राज्य गर्थे। त्यहाँ प्रत्येक वर्ष विजया दशमीको दिन दौडमा प्रथम हुनेलाई राजा बनाउने प्रचलन थियो। त्यस उत्सवलाई हेर्न उपस्थित भएको बेला दर्बे शाहले अप्रत्याशित रूपमा आक्रमण गरी त्यहाँ आफ्नो प्रभुत्व कायम गरे। लिगलिगेमाथि विजय हासिल गरे लगत्तै गोर्खामा आक्रमण गरे। विक्रम सम्वत 1616 भदौ 25मा दर्बे शाह गोर्खाका राजा भए। गोर्खाका शाहवंशीय राजाहरू विक्रम सम्वत हैन दर्बे शाह 1616देखि 1627, त्यसपछि पुरन्दर शाह, पूर्ण शाह 1627देखि 1662, छत्र शाह 1662देखि 1663, राम शाह छत्र शाहका भाइ 1663देखि 1690, डम्बर शाह 1690देखि 1702, कृष्ण शाह 1702देखि 1718, रुद्र शाह 1718देखि 1730, पृथ्वीपति शाह 1730देखि 1773, नरभूपाल शाह 1773देखि 1799, पृथ्वीनारायण शाह 1799देखि 1831, होइन। पृथ्वीनारायण शाहदेखि श्री 5 ज्ञानेन्द्रसम्म 10 पुस्ताले शासन गरेका छन्, ती हुन्, होइन।
पृथ्वीनारायण शाहदेखि 10 पुस्ताले। पृथ्वीनारायण शाहको जन्म हो 1979देखि 1901, सरी, 1779देखि 1779देखि 1831मा मरे। शासन 1799देखि 1831सम्म। प्रताप सिंह शाह 1808देखि 1834, 1831देखि 1834। रणबहादुर शाहले गरे। पृथ्वी प्रताप रण गिरवान राजेन्द्र सुरेन्द्र पृथ्वी वीरविक्रम त्रिभुवन वीरविक्रम महेन्द्र वीरविक्रम वीरेन्द्र वीरविक्रम दिपेन्द्र वीरविक्रम ज्ञानेन्द्र वीरविक्रम। रामशाह 1663देखि 1690। गोरखा राज्यका राजा छत्रशाह निसन्तान भएपछि दाजुको शासनपछि भाइ रामशाह गोर्खाका राजा भएका हुन्। रामशाहका सुधारहरू।